सुनसरीको देवाङगञ्ज 3 कप्तानगञ्जमा आइतबार राति दुई समुदाय बीचको झडपमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु हुनुका साथै 21 जना घाइते भएको घटनाले केही प्रश्नहरू उठाएका छन्। दङ्गा नियन्त्रणमा प्रहरी असफल हुँदै गएको हो के शान्ति सुरक्षाको मुख्य जिम्मेवारी बोकेको सङ्घीय सरकार नै कमजोर देखिएको हो? संवेदनशील क्षेत्रमा सरकार उदासीन। गृह मन्त्रालयको प्रशासनिक सुस्तता, नेतृत्व तहको आन्तरिक खिचातानी र जिल्ला कमान्डर चयनमा भएको ढिलाइले शान्ति सुरक्षा कायम गर्नै नसकेको तथ्यहरू देखिएका छन्। सीमा र सीमावर्ती जिल्लामा सुरक्षा संवेदनशीलतामा सङ्घीय सरकार उदासीन देखिएको पुष्टि हुन्छ। सशस्त्र प्रहरी बलका 8वटा गणका गणपतिहरू एक वर्ष कार्यकाल पुरा भइसक्दासम्म नयाँ सरुवा र पदस्थापना हुन सकेको छैन। नियमित सरुवा र पदस्थापना नहुँदा चेन अफ कमान्डमै असर पर्छ, जसको परिणाम तल्लो तहदेखि माथिल्ला तहसम्म प्रहरीको मनोबल कमजोर बन्छ। यसले गर्दा ग्राउन्डमा शान्ति सुरक्षा कायममा असर पर्छ। कप्तानगञ्जको घटनाका बखत सशस्त्र प्रहरीका जिल्ला कमान्डर नै रिक्त थियो। सुनसरीमा सशस्त्र प्रहरी कमान्डर नै रिक्त। गत असार तेस्रो साता गृहमन्त्री सुदन गुरुङ पूर्वी नेपाल भ्रमणमा रहेका बेला तस्करी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको भन्दै झापा र सुनसरीमा सशस्त्र प्रहरी उपरीक्षकलाई मुख्यालय तान्न निर्देशन दिएका थिए। सोही निर्देशन बमोजिम असार 30 गते सुनसरी स्थित नम्बर 4 गण इनुरुवा एसपी श्याम कार्की र झापाका एसपी अम्बिका प्रसाद जोशीलाई हेडक्वार्टर तानियो, तर ती क्षेत्रमा नयाँ कमान्डर खटाउने चासो देखाइएन। भारतसँग सीमा जोडिएको यो क्षेत्र शान्ति सुरक्षामा रेड जोन अर्थात् अति संवेदनशील क्षेत्र मानिन्छ र लागु औषधको ठूलो तस्करी र साम्प्रदायिक हिसाबले अत्यन्तै संवेदनशील मानिने यो जिल्लालाई लामो समयसम्म कमान्डर विहीन बनाइनु नै आइतबार रातिको दुखद घटनाको एउटा कारण बनेको हुन सक्ने सुरक्षा अधिकारीहरू बताउँछन्। सशस्त्र प्रहरी नियमावली अनुसार एसपी अर्थात् गणपतिहरूको सरुवा गर्ने अधिकार सङ्गठनका महानिरीक्षकलाई छ, तर गृहमन्त्री गुरुङ र महानिरीक्षक नारायण दत्त पौडेल बीच कार्य सम्पादन र सरुवालाई लिएर उत्पन्न मतभेदका कारण असार मसान्तमा कार्यकाल सकिएका 8वटा गणमा नयाँ गणपति पठाउने प्रक्रिया रोकिएको छ। स्थानीय तहमा परिपक्व र आधिकारिक कमान्डर नहुँदा कप्तानगञ्जको सामान्य विवाद नियन्त्रण बाहिर पुगेको थियो। सुरुमा प्रहरी चौकीबाट खटिएको सानो टोलीले स्थिति सम्हाल्न सकेन। लगत्तै दुवै पक्षबाट लाठी, ढुङ्गा र भाला लिएर मानिसहरू सडकमा उत्रिँदा इलाका प्रहरी कार्यालय देवानगञ्जका प्रहरी निरीक्षक राकेश राईसहित 8 नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी घाइते भए। अवस्थालाई सही ढङ्गले मूल्याङ्कन गर्ने र रणनीति आदेश दिने परिपक्व कमान्डर नहुँदा भिड नियन्त्रणका न्यूनतम मापदण्ड पालना नगरी सिधै घातक बल प्रयोग गरिएको आरोप छ। सुनसरीकै जनप्रतिनिधिले पनि सुरक्षाकर्मीले गोली चलाउनु पर्ने अवस्था नै नभएको बताएका छन्। तर सुरक्षाकर्मीको भनाइअनुसार झडप हुन थालेपछि इलाका प्रहरी कार्यालय देवाङगञ्ज इन्सपेक्टर राकेश राईको टोली घटनास्थल पुगेको दावी गरिएको छ। दुवै पक्षलाई सम्झाउन खोज्दा पनि नमानी घरेलु हतियारसहित आक्रमणमा उत्रिएको दावी सुरक्षा निकायले गरेको छ। त्यसपछि अवस्था तनावपूर्ण बनेको, इन्सपेक्टर राईकै टाउको फुटेपछि सशस्त्र प्रहरीको टोली घटनास्थल पुगेको, सशस्त्रलाई पनि भिडले आक्रमण गर्न थालेको र आत्मरक्षाका लागि सुरक्षाकर्मीले हवाई फायर गर्नु परेको दावी गरिएको छ। यहाँ सुरक्षा संयन्त्रको अर्को कमजोरी पनि देखिएको छ। संवेदनशील क्षेत्रमा सादा पोसाकमा घुमुवा प्रहरी पनि खटाइएको हुन्छ। बेला बखत साम्प्रदायिक दङ्गा हुने यस क्षेत्रमा घुमुवा प्रहरीले सूचना सङ्कलन किन गर्न सकेन भन्ने पनि प्रश्न छ। यस्तो घटना पहिलो घटना भने होइन। एउटा समुदायको पर्व परेको र कप्तानगञ्जमा अर्को धार्मिक समुदायको बसोबास रहेको तथ्य हुँदाहुँदै पनि यहाँको स्थलगत अनुगमनमा प्रशासन किन चुक्यो भन्ने पनि प्रश्न छ। घटनापछि मात्रै कोशी प्रदेश प्रहरी गण र आसपासका वृत्तबाट 376 जना अतिरिक्त सुरक्षाकर्मी परिचालन गरी देवाङगञ्ज र हरिनगरका केही क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। दुई समुदायबीचको सामान्य विवादलाई समयमै सम्हाल्न नसक्दा साम्प्रदायिक हिंसाको रूप लिनु र नागरिकको ज्यान जानुले सरकारको कार्यशैली, गृह मन्त्रालयको निर्णय क्षमता र सुरक्षा निकायको माथिल्लो कमान्ड श्रृङ्खलामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। हुलदङ्गा नियन्त्रणमा प्रहरी असफल किन? दङ्गा नियन्त्रणमा पनि प्रहरी असफल देखिएको छ। जेनजी आन्दोलनका क्रममा पनि प्रहरी दङ्गा नियन्त्रणमै असफल भएको टिप्पणी भइरहेका थिए। केही अघि वीरगञ्जमा भएको साम्प्रदायिक झडप नियन्त्रणमा पनि प्रहरी सफल देखिएन। सुदन गुरुङ गृहमन्त्री बनेपछि सबैभन्दा बढी दौडा तराई केन्द्रित नै थियो। सुरक्षा निकायलाई निर्देशन दिनेदेखि सीमा नाकाको निरीक्षणसम्म गर्दा प्रहरीको स्रोत साधन र त्यहाँको सुरक्षा चुनौतीका विषय गृहमन्त्री गुरुङको प्राथमिकतामै परेन। हुलदङ्गा नियन्त्रण गर्न प्रहरीलाई सामग्री अभाव भएको वर्षौंदेखि प्रश्न उठिरहेको छ। भिड नियन्त्रणमा म्याद नागेको अश्रु ग्यास प्रहार गरेको भनेर सधैँ प्रश्न उठिरहन्छ, तर प्रहरी प्रधान कार्यालयले चाहिए जति अश्रु ग्यास खरिद गर्न पनि सकेको छैन। जेनजी प्रदर्शनमा हेलमेट नहुँदा चाहिए जति जनशक्ति परिचालन गर्न नसकिएको प्रहरीका उच्च अधिकारी नै बताउँछन्। 2072मा प्रहरीले 4800 थान भिड नियन्त्रण गर्ने सामग्री खरिद गरेको थियो। त्यसपछि प्रहरीले राइट कन्ट्रोल गियर खरिद गर्न सकेको छैन। 2072मा 16,000 सिएल अश्रु ग्यास खरिद गरेको थियो। आर्थिक वर्ष 2074-75मा दङ्गा नियन्त्रण गर्न आवश्यक 6000 थान सिल ढाल खरिद गरिएको अधिकृतहरूको भनाइ छ। दङ्गा नियन्त्रण र तालिममा पनि अश्रु ग्यास प्रयोग गरिन्छ। नेपाल प्रहरीका 2600 युनिट छन्। सबै जिल्लामा अश्रु ग्यास र राइट कन्ट्रोल गियरको माग भए पनि पुरा हुन सकेको छैन। अब के होला? अहिले देवाङगञ्जमा भएको घटनामा छानबिन गर्न सरकारले छानबिन समिति बनाएको छ। छानबिन समितिले स्थानीय प्रहरी अधिकारीको कमजोरी भन्दै निरीक्षकसम्मलाई कारबाही सिफारिस गर्ने सम्भावना छ। जिल्ला र प्रदेश प्रहरी कमान्डलाई जिम्मेवारीबाट मुक्त गराइसकेको छ। सङ्घीय सरकारदेखिकै कमजोरी खोताल्न भने खासै चासो छैन।